नमस्कार साथीहरू, तपाईहरुलाई एसएनएल बीबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको रेगुलर पेपरको अन्तिम क्वेसन अर्थात् क्वेसन नम्बर 19 लिएर आएको छु। र अन्तिमसम्म आउँदाखेरि धेरै नै मलाई समय लाग्यो है, दुई तिन I think 2 महिनै लाग्यो है। सो त्यसको लागि म अलिकति क्षमा प्रार्थी छु, अलिकति छिटो सकिदिनु पर्थ्यो मैले, बट अब ढिलै भए पनि सकिन लागेको छु। र हाम्रो यो क्वेसन नम्बर 19 रहेको छ रेगुलर पेपरको, र ब्याक पेपर पनि म गरिराखेको छु र छिटै म सक्ने पनि छु। हामी यो पढौँ। The following are the annual profit in 1000 rupees in a certain business year 2006, 7, 8, 9, 10, 11, 12 भनेर दिएको छ हैन। प्रफिट्स इन 1000 रुपिस अर्थात् यो 60 मात्रै होइन, 60,000 हो भनेर बुझ्नुपर्छ। सो 72 मात्रै होइन, 72,000। सो यस्तै गरी यहाँ 2012 सम्म प्रफिट यो दिएको छ। र सोधेको छ सुरुमा develop the linear equation that describe the trend by the method of least square. So least square मेथडबाट develop गर्नुहोस् लिनियर इक्वेसन भनेपछि y is equal to a plus bx को फर्ममा लिएर आउनु पर्यो होइन त। भन्दाखेरि अब यसलाई हामी के गर्नुपर्छ त भन्दाखेरि यो इयर भनेपछि यो टी मान्ने हो होइन, र प्रफिट भनेपछि यसलाई हामी वाइ मान्छौँ होइन। अनि x is equal to t minus 2009 लेख्छौँ। किन त टी माइनस 2009 भन्दाखेरि तपाईँको बिचमा परेको इयर होइन जस्तो 2006, 7, 8, 9, 10, 11, 12 मा ठ्याक्कै बिचमा कुन इयर परेको छ, 2009 परेको छ। So x is equal to t minus 2009 हुन्छ। अनि त्यसपछि तपाईँको एक्स स्क्वायर र एक्स why हुन्छ। र अनि त्यसपछि हामीले y c is equal to a plus बिएक्सको फर्ममा लिएर आएर ए र बीको भ्यालु निकाल्ने हो है। सो यहाँ हेर्नुहोस्, जुन यो इयर दिएको थियो 2006 देखि 2012, सो यहाँ 2006 देखि यो 2012 यहाँ लेखियो। ओके, प्रफिट इन 1000 मैले भनिसकेँ, प्रफिटलाई हामीले वाइ मान्ने होइन। यो सबै सारियो, सब सार्दाखेरि अनि तपाईँको समेसन why भनेको 534 आयो। ओके, र x is equal to t minus 2009, किन त टी माइनस 2009 भन्दाखेरि ठ्याक्कै बिचमा परेको इयर, ठ्याक्कै बिचमा परेको इयर यहाँ 2009 छ होइन। सो त्यही भएर हामीले x equal to t minus 2009 गरियो। र 2006 माइनस 2009 गर्दाखेरि -3 आउँछ के अरे, सो -3 यहाँ लेखियो। 2007 माइनस 2009 गर्दाखेरि -2, 2008 माइनस 2009 गर्दाखेरि -1, 2009 माइनस 2009 0, 2010 माइनस 2009 भनेको 1, 2011 माइनस 2009 भनेको 2 र 2012 माइनस 2009 भनेको 3 र सबै जोडियो। र summation x is equal to कसरी आयो त भन्दाखेरि यसरी समेसन एक्स इक्वल टु 0 आयो। र एक्स स्क्वायर कसरी आउँछ त भन्दाखेरि -3 को स्क्वायर 9, -2 को स्क्वायर 4, -1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9। सबै जोडिदिनुहोस्। सबै जोड्दाखेरि समेसन एक्स स्क्वायर कति आयो त भन्दाखेरि 28। ओके, समेसन एक्स स्क्वायर आयो 28। अब एक्स why कसरी आउँछ त भन्दाखेरि एक्स यहाँ छ, वाइ यहाँ छ होइन, सिधै मल्टिप्लाई गर्नुहोस्। 60 इन्टु -3 गर्दाखेरि -180, 72 इन्टु -2 गर्दाखेरि -144, 75 इन्टु -1 गर्दाखेरि -75, 65 इन्टु 0 गर्दाखेरि 0, 80 इन्टु 1 80, 85 इन्टु 2 170, 97 इन्टु 3 गर्दाखेरि 291 आयो। यो समेसन एक्स एक्स why गर्दै यसरी गर्दाखेरि हाम्रो आयो 142। अब तपाईँले भन्नु होला यो ट्रेन्ड भ्यालु, यो सर्ट टर्म फ्ल्याक्चुएसन कहाँबाट आयो भन्दाखेरि यो हाम्रो बिसिडिई हाम्रो क्वेसनहरूमा दिएको छ, त्यही भएर हामीले यो निकाल्न परेको। सो अहिलेलाई तपाईँहरूले यहीँसम्म बुझ्न सक् के के त भन्दाखेरि टी why x र यो हामीले एक्स स्क्वायर र एक्स why यहाँसम्म मात्रै बुझ्नुहोस्। ओके, अब मैले तपाईँहरूलाई भनिसकेँ ट्रेन्ड इक्वेसन ल्याउनु छ के अरे होइन, लिस्ट स्क्वायर मेथडबाट। सो यसमा चाहिँ हाम्रो नर्मल इक्वेसन हामीलाई पहिला थाहा हुनुपर्ने हुन्छ। र नर्मल इक्वेसन भनेको summation y is equal to NA plus B summation x हुन्छ एउटा, र अर्को चाहिँ summation xy is equal to a summation x plus b summation x square हुन्छ। ओके, र यसमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो जुन हाम्रो भ्यालुहरू आएको छ नि त्यो हामीले पुट गर्नुपर्ने हुन्छ। ओके, सो यो कसरी आउँछ त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, यो यसपछि लेट ए नम्बर जुन हाम्रो क्वेसन दिएको छ यहाँ हेर्नुहोस् त, ए नम्बरमा के सोधेको छ, develop the linear equation that describe the trend by the method of least square. So linear equation हामीले डेभलप गर्नु छ। सो मैले भनिसकेँ let the straight line trend be y is equal to a plus bx, जहाँ वाइ भनेको प्रफिट इन 1000 हो, एक्स भनेको deviation taken from time period is equal to t minus 2009, यो अघि अघि नै हामी कुरा गरिसकेको x equal to t minus 2009।
ए भनेको इन्टरसेप्ट हो हैन, यो ए भनेको इन्टरसेप्ट हो, बी भनेको एनुअल रेट अफ ग्रोथ या हामीले यसलाई स्लोप पनि भनिन्छ, B is equal to annual rate of growth भन्छ। अब यसमा नर्मल इक्वेसन, यो तपाईँको लिस्ट स्क्वायर मेथडमा तपाईँको दुईटा तपाईँको के हुन्छ त भन्दाखेरि नर्मल इक्वेसन हुन्छ। पहिलो त के त भन्दाखेरि summation y is equal to NA plus B summation x, र दोस्रो भनेको summation x y is equal to A summation x plus B summation x square. यो तपाईँहरूले जान्नुपर्ने हुन्छ। र summation y is equal to NA plus B summation एक्समा तपाईँको समेसन एक्सको भ्यालु त जिरो छ, यहाँ हेर्नुहोस् त समेसन एक्सको भ्यालु त जिरो छ यहाँ। सो यहाँ समेसन एक्सको ठाउँमा त जिरो भयो के अरे। So summation y is equal to NA plus B into zero गरेपछि त जिरो भयो, भनेपछि बाँकी के रह्यो summation y is equal to NA। भनेपछि यहाँ ए को भ्यालु निकाल्न सकिने भयो, A is equal to summation y upon N गरेर। सो यहाँ त्यही गरेको, A is equal to summation y upon N, त्यसरी आएको है यता। सो समेसन वाइको भ्यालु हाम्रो कति दिएको छ त भन्दाखेरि 534 छ। सो 534 यहाँ राखियो, एनको भ्यालु 7 छ हैन। एन कसरी 7 त भन्दाखेरि यो 6 7 8 9 10 11 12 यो सबै गर्नुहोस् त 7 छ हैन। सो एनको भ्यालु 7 भयो त्यसरी। सो 534 अपन 7 गर्दाखेरि हाम्रो एन्सर आयो 76.29। सो यसरी चाहिँ ए को भ्यालु आयो हाम्रो 76.29। त्यस्तै गरी B is equal to summation x y upon summation x square भनेर लेखेको छ। कसरी भयो त भन्दाखेरि यो नर्मल इक्वेसनबाट, किन भन्दाखेरि summation x y is equal to A summation x plus B summation x square हो के अरे। यहाँ समेसन एक्सको भ्यालु जिरो हुन्छ, सो ए इन्टु जिरो त जिरो भयो, यो आउट भयो, सबै आउट भयो। भनेपछि summation x y is equal to B summation x square रह्यो। सो एक्स स्क्वायर तल डिभाइडमा आयो, so B is equal to summation x y upon x square यसरी आएको। र समेसन एक्स वाईको भ्यालु यहाँ हेर्न सक्नुहुन्छ 142 रहेको छ, र समेसन एक्स स्क्वायरको भ्यालु पनि यहाँ हेर्न सक्नुहुन्छ 28 रहेको छ। सो 142 अपन 28 गर्दाखेरि 5.07। र यसरी चाहिँ हाम्रो ए को पनि भ्यालु आयो र बी को पनि भ्यालु आयो। र हामी के गरौँ त भने पुट गरिदिउँ, substituting the value of A and B in equation first, equation फर्स्टमा हामी पुट गरिदिउँ। र यो इस्टिमेटिङ इक्वेसन हो, त्यही भएर हामीले यहाँ वाइसी लेखिन्छ है। र ए को भ्यालु 76.29, बी को value 5.07 x, which is the required straight line trend. So यसरी चाहिँ हामीले यो ए नम्बरको एन्सर निकालेका छौँ। ओके, सो ए नम्बर निस्क्यो। अब बी नम्बरमा के सोधेको छ यहाँ हेर्नुहोस्, बी नम्बरमा सोधेको छ determine the trend value and tabulate them. Trend value निकाल्नुहोस् र त्यसलाई टेबलमा देखाउनुहोस् भनेको छ। अब यो खासमा जुन यो ट्रेन्ड भ्यालु भनेको छ नि, खास यो हो यसको एन्सर। अब यो कसरी आयो हामीले टेबलमा देखाइसकेका छौँ, तर कसरी आयो यो यहाँ हेर्नुहोस्। Calculation of trend value, calculation of trend भ्यालुमा तपाईँको 2006 को लागि हैन, 2006 यहाँ हेर्नुहोस् त, 2006 इयर 2006 को लागि एक्सको भ्यालु कति हो -3 हैन। अब हाम्रो वाइसी is equal to कति हो त भन्दाखेरि हामीसित त भ्यालु छ YC is equal to 76.29 plus 5.07 x छ के अरे। सो एक्सको ठाउँमा अब हामीले सिम्पली यहाँ -3 राख्दाखेरि तपाईँको यो 61.08 आएको, हेर्नुहोस्। सो यो 76.29 plus 5.07 into -3 गर्दाखेरि 61.08 यो क्यालकुलेसन आएको। त्यसै गरी 2007 को लागि x equal to -2 छ के अरे होइन। So YC is equal to कति भयो त भन्दाखेरि 76.29 plus 5.07 into -2 is equal to 66.15 and so on and so on भन्नाले अब 2006 2007 को मात्रै हामीले यहाँ गरियो होइन। अब तपाईँको 2008 को पनि त्यस्तै गर्न पऱ्यो, 2009 2010 2011 2012 सबैको गर्दाखेरि यो सबै भ्यालुहरू आएको हो है। सो यहाँ हामीले चाहिँ डाइरेक्ट यहाँ लेखिएको छ जुन यो 61.08 र 66.15 हामीले कहाँबाट सारेको त भन्दाखेरि यहाँबाट सारेको हो है, र अन सो अन गरेर छोडेको है। तपाईँ चाहनुहुन्छ भने सबै होइन, मैले सबै गर्छु भन्नु चाहनुहुन्छ भने सबै गर्न पनि सक्नुहुन्छ र त्यो टेबलमा लेख्न सक्नुहुन्छ। ओके, सो यो यसरी चाहिँ एन्सर आयो ट्रेन्ड भ्यालुको। र यसरी चाहिँ हामीले बी नम्बरको एन्सर पनि गरेका छौँ। र calculate the short time fluctuation भनेको छ सी नम्बरमा। अब सर्ट टाइम फ्लक्चुएसनमा खास के हो त भन्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा मल्टिप्लिकेटिभ मोडल हुन्छ र अर्को एडिटिभ मोडल हुन्छ। सो यहाँ हेर्नुहोस्, र मल्टिप्लिकेटिभ मोडलमा तपाईँको y upon YC into 100 हुन्छ र एडिटिभ मोडल भनेको why minus वाइसी हुन्छ र वाइसी भनेकै हाम्रो यो ट्रेन्ड भ्यालु हो है। सो यहाँ हेर्नुहोस् एकचोटि सी नम्बरमा सर्ट टाइम फ्लक्चुएसन, अब त्यहाँ पनि हेर्नुभएको थियो y upon YC into 100 भनेको यो मल्टिप्लिकेटिभ मोडलमा हो र why minus वाइसी भनेको तपाईँको एडिटिभ मोडलमा हो। यहाँ क्लियरली लेखिएको छ short term fluctuation is shown in the seventh column of the above table र सेभेन्थ कलममा देखाइएको छ भनेको छ, जस्तै यो first second third fourth fifth sixth. So यो सेभेन्थ कलममा तपाईँको होइन यो सर्ट टर्म फ्लक्चुएसन देखाइएको छ। सर्ट टर्म फ्लक्चुएसनमा दुईवटा कुरा हुन्छ, मल्टिप्लिकेटिभ मोडल र एडिटिभ मोडल। र मल्टिप्लिकेटिभ मोडलको फर्मुला अघि नै त्यहाँ पनि हेर्नुभयो, यहाँ पनि हेर्नुभएको छ, Y upon YC into 100 र एडिटिभ मोडलको फर्मुला हो Y minus YC। So multiplicative मोडलमा सुरुमा कसरी आयो यहाँ हेर्न सक्नुहुन्छ, Y upon YC into 100 छ। सो why भनेको तपाईँको कति छ त भन्दाखेरि 60 छ होइन। अनि वाइसी भनेको तपाईँको कति छ त भन्दाखेरि 61.08 छ। इन्टु 100 गर्नुहोस्, तपाईँको आउँछ 98.23। फेरि हेर्नुहोस्, यहाँ वाइ भनेको 60, वाइसी भनेको 61.08 into 100। So 60 into 100 upon 61.08 गर्नुभयो भने तपाईँको आउँछ 98.23। ओके, त्यस्तै गरी 72 divide by 66.15 into 100 गर्नुभयो भने तपाईँको आउँछ 108.84। त्यस्तै गरी 75 divide by 71.22 into 100 गर्नुभयो भने तपाईँको आउँछ 105.31। त्यस्तै गरी 65 divide by 76.30 into 100 गर्नुभयो भने तपाईँको आउँछ 85.19। त्यस्तै गरी 80 divide by 81.38 into 100 गर्नुभयो भने 98.30। त्यस्तै गरी 85.86.46 into 100 गर्नुभयो भने तपाईँको आउँछ 98.31। त्यस्तै गरी 97 upon 91.5 upon 91.54 into 100 गर्नुभयो भने तपाईँको आउँछ 105.96। यो त भयो मल्टिप्लिकेटिभ मोडल। र एडिटिभ मोडलमा why minus वाइसी छ। सो why यहाँ छ र वाइसी यहाँ छ होइन। सो 60बाट 61.08 घटाउँदाखेरि तपाईँको आउँछ -1.08। त्यस्तै गरी 72 minus 66.15 गर्दाखेरि तपाईँको आउँछ 5.85। त्यस्तै गरी 75 minus 71.22 गर्दाखेरि तपाईँको आउँछ 3.78। त्यस्तै गरी 65 minus 76.30 गर्दाखेरि तपाईँको आउँछ -11.30। त्यस्तै गरी 80 minus 81.38 गर्दाखेरि तपाईँको आउँछ -1.38। र यो 85 minus 86.46 गर्दाखेरि तपाईँको आउँछ -1.46 आउँछ है। सो -1.46 यो बुझ्नु होला। त्यसै गरी 97 minus 91.54 गर्दाखेरि तपाईँको 5.46 आउँछ है। सो 5.46। ओके, यो तपाईँहरू बुझ्नु होला। सो यो यसरी चाहिँ हामीले निकाल्यो है। र अब अरू क्वेसन के निकाल्न भनेको छ यहाँ हेरौँ। So what is the monthly increase in profit भनेको छ। हामी सी नम्बरसम्म गरिसक्यो होइन। अब डी नम्बरमा what is monthly increase in profit भनेको छ। So monthly increase in profit कसरी आउँछ त भन्दाखेरि तपाईँको कहाँबाट आउँछ त भन्दाखेरि बीबाट आउँछ। बी भनेको यो इयरली इन्क्रिज इन प्रफिट हो है, एनुअल रेट अफ ग्रोथ हो। अब हामीले जुन यो बीको भ्यालु आएको छ त्यसलाई 12ले डिभाइड गऱ्यो भने त मन्थली इन्क्रिज प्रफिट अझ आइहाल्यो। सो यहाँ हेर्नुहोस्, सी नम्बरको भइसकेको। डी यहाँ हेर्नुहोस्, बीको भ्यालु 5.07 हो, which is yearly increase on profit हो के अरे। सो मन्थली इन्क्रिज इन प्रफिटलाई हामी के गरौँ त भन्दाखेरि त्यो जुन बीको भ्यालु छ त्यसमा चाहिँ 12ले डिभाइड गर्दाखेरि 5.07 upon 12 गर्दाखेरि तपाईँको 0.4225 आउँछ इन थाउजन्डमा। र मल्टिप्लाई गरिसकेपछि तपाईँको आउँछ 422.50। सो यसरी चाहिँ यो हाम्रो डी नम्बरको पनि एन्सर निस्केको छ। र अब ई नम्बरको कुरा गरौँ। ई नम्बरमा हामीलाई के सोधेको थियो त भन्दाखेरि estimate the profit for the year 2015 भनेर सोधेको थियो। फर the year 2015 अब कसरी निकालिन्छ त भन्दाखेरि अब एक्सको भ्यालु त टी माइनस 2009 हो। अब त्यो प्रफिट फर 2015 भनेपछि टीको ठाउँमा 2015 राखिदिने। सो 2015 minus 2009 हुँदाखेरि 6 आयो। र YC is equal to A plus BX हो। एक्सको ठाउँमा हामीले कति राखिदिने त 6 राखिदिने। So 76.29 plus 5.07 into 6 गर्दाखेरि तपाईँको आउँछ यो 30.42 होइन। र 76.29 plus 30.42 गर्दाखेरि 106.71 आयो इन थाउजन्डमा। र मल्टिप्लाई गरिसकेपछि आयो हाम्रो 1,06,710। सो यसरी चाहिँ यो हाम्रो ई नम्बरको पनि एन्सर निस्कियो। र यसरी चाहिँ हामीले रेगुलर पेपरको क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 19 कम्प्लिट गरेका छौँ। र अन्तिमसम्म यो क्वेसनहरू हेरिदिनु भयो 1देखि 19सम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.